ल है, 3 करोड नेपाली जनताको लागि खुसीको खबर। कुलमान घिसिङ मन्त्री बनेको केही समयमै एक घण्टाभित्रै एकदमै ठुलो निर्णय गर्नुभएको छ, जो 3 करोड नेपाली जनताको हक र हितमा रहेको छ। पहिलो निर्णय हो विद्युत मक्यौदा रकम उठाउने, जो पहिलाको सरकारले कोल्याप्स गर्न खोजिरहेको थियो। जो पहिला तत्कालीन ऊर्जा मन्त्री थिए दीपक खड्का, उनले चाहिँ कोल्याप्स गर्न खोजिरहेको थियो, गायब गर्न खोजिरहेका थिए। अहिले कुलमान घिसिङ मन्त्रीमा नियुक्ति हुने बित्तिकै, ऊर्जा मन्त्रीमा नियुक्ति हुने बित्तिकै उहाँले पहिलो प्राथमिकतामा राख्नु भएको छ बक्यौदा रकम उठाउने। एकदम पहिलो र नेपाली जनताले चाहेको यही थियो र यसलाई चाहिँ पहिलाको सरकारले कोल्याप्स गर्न खोजिरहेको थियो। आज कुलमान घिसिङ विद्युत प्राधिकरणकोमा आइसकेपछि, ऊर्जा मन्त्री बनेर आइसकेपछि उहाँले पहिलो प्राथमिकता र पहिलो निर्णय उहाँको रहेको छ विद्युतको बक्यौदा रकम उठाउने। ल गुड सलाम छ तपाईँलाई, हामी सलाम गर्छौँ। सम्पूर्ण 3 करोड नेपाली जनता यति बेला खुसी छन् र 3 करोड नेपाली जनताले चाहेको पनि कुलमान घिसिङलाई नै हो है। चाहे जेनजी होस्, चाहे अर्कै होस्, चाहे हिजो उहाँ कुनै पहिलाको अरू पार्टीहरूले होस् या पार्टीको कार्यकर्ताले होस्, जोसुकैले होस्, तर कुलमान घिसिङलाई सबैले चाहिरहेको पात्र थिए। पहिलो रोजाइमा कुलमान घिसिङ थिए। उनलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर पनि सबैले जोर गरिरहेका थिए, तर प्रधानमन्त्री नबने पनि अहिले उहाँ ऊर्जा मन्त्री सहित 3टा मन्त्रालय उहाँले नै सम्हाल्नु हुनेछ र उहाँको पहिलो निर्णय विद्युत बक्यौदा रकम उठाउने रहेको छ। एकदमै बोल्ड निर्णय उहाँले लिनुभएको छ, जो यो पहिलाको सरकारले चाहिँ त्यसलाई कोल्याप्स गर्न खोजिरहेको थियो, पुरै कोल्याप्स गर्न खोजिरहेको थियो, जो अहिले उहाँले चाहिँ सबभन्दा पहिलो निर्णय चाहिँ त्यही लिनुभएको छ। ल गुड कुलमान घिसिङ।